ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सर्वप्राप्ति सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल माघ 24 गते बिहिबार, तदनुसार 6 फेब्रुअरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, पुरानो दुनियाँको काँडालाई नयाँ दुनियाँको फुल बनाउनु यो तिमी बुद्धिमान मालीहरूको काम हो। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, सङ्गम युगमा तिमी बच्चाहरूले कुन चाहिँ श्रेष्ठ तकदिर बनाउँछौ? उत्तरमा बाबा भन्नुहुन्छ, काँडाबाट सुगन्धित फुल बन्नु यो हो सबैभन्दा श्रेष्ठ तकदिर। यदि कुनै पनि विकार छ भने काँडा हौ। जब काँडाबाट फुल बन्छौ तब सतोप्रधान देवी देवता बन्छौ। तिमी बच्चाहरू अहिले 21 पिँढीको लागि आफ्नो सूर्यवंशी तकदिर बनाउन आएका हौ। गीत ओ तकदीर जगा कर आए हूँ, तकदीर जगा कर आए हूँ, जगा कर आए हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। ओ तकदीर जगा कर आए हूँ, तकदीर जगा कर आए हूँ, जगा कर आए हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाले जुन ज्ञानको खजाना दिइरहनु भएको छ त्यसलाई लिनको लागि दौडी दौडी आउनुपर्छ। यसमा कुनै पनि प्रकारको बहाना बनाउनु हुँदैन। बाबाको यादमा 10 माइल पैदल हिँडे पनि थकाइ लाग्दैन। नम्बर 2, विजयमालामा आउने आधार पढाइ हो। पढाइमा पुरा ध्यान दिनु छ। काँडाबाट फुल बनाउने सेवा गर्नु छ। स्विट होम र स्विट राज्य भाग्यलाई याद गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सङ्गम युगको महत्त्वलाई जानेर एकको सट्टामा अनि गिन्ती गुणा प्रतिफल अर्थात् रिटर्न प्राप्त गर्ने सर्वप्राप्ति सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा बापदादाको प्रतिज्ञा छ, एक देऊ लाख लेऊ। जसरी सर्वश्रेष्ठ समय, सर्वश्रेष्ठ जन्म, सर्वश्रेष्ठ स्वमान यस समयको हो, त्यसै गरी सर्वप्राप्तिको अनुभव पनि अहिले नै हुन्छ। अहिले एकको केवल लाख गुणा मिल्दैन, तर जब चाह्यो, जसरी चाह्यो, जे चाह्यो त्यो दिन बाबा सेवाधारीका रूपमा बाँधिनु भएको छ। एकको अनगिन्ती गुणा प्रतिफल मिल्छ, किनकि वर्तमान समयमा वरदाता नै तिमीहरूको बाबा हुनुहुन्छ। जब बीज तिम्रो हातमा छ भने बीजद्वारा जे चाहियो त्यो सेकेन्डमा लिएर सर्वप्राप्तिहरूबाट सम्पन्न बन्न सक्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, जस्तो सुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुसी नजाओस्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सर्वप्राप्ति सम्पन्न आत्मा हुँ। म सर्वप्राप्ति सम्पन्न आत्मा हुँ। ओम शान्ति।